हालेलुया। प्रभु येशूको नाउँ पवित्र नाउँ अनि प्रभु येशू ख्रीष्ट आफै चाहिँ सर्वोच्च परमेश्वरको दाहिने हातपट्टि विराजित हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट साँच्चै जीवित र जिउँदो हुनुहुन्छ। हालेलुया। परमप्रभुको वचन यदि हामीले पढ्छौँ र पढिरहनेछौँ, पढेका छौँ र वचन पालन गर्छौँ भने, हालेलुया, वचनले हामीलाई यतिसम्म प्रेरणा दिन्छ कि हामी यस संसारमा एक्लै छैनौँ। हालेलुया। हामी संसारमा एक्लै छैनौँ। जिउँदो प्रभु येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एकै समान हुनुहुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। है, मानिसले भन्छ, संसारका पृथ्वीका मानिसहरूले भन्छन्, प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 साल कलवरीको क्रुसमा मरेको हो अनि उहाँ क्रुसमा टाँगेर चिहानमा गाडिएको हो है। अनि त्यति मात्रै होइन, इतिहासले साक्षी दिएको छ प्रभु येशू ख्रीष्ट चाहिँ त्यो चिहानमा गाडिएको तीन दिन पछाडि फेरि पनि जीवित भएर उठेको। मानिसहरू त्यो चिहानलाई हेर्न गए। त्यो चिहानभित्र उनीहरूले प्रभु येशू ख्रीष्टलाई भेट्नु सकेनन्, केवल उनको शिरमा लगाइएको, हालेलुया, त्यो कपडालाई पट्याएर राखेको स्थानमा भेटाए। अनि त्यो पट्याएर राखेको शिरमा लगाएको त्यो कपडा चाहिँ, त्यो सुतीको कपडा चाहिँ अरू कसैले पट्याएको थिएन। त्यो चाहिँ प्रभु येशू ख्रीष्ट फेरि पनि मृत्युलाई जितेर बौरी उठेको बेलामा आफ्नो शिरको कपडा चाहिँ पट्याएर राख्नु भएको थियो। हालेलुया। है, अनि त्यो पट्याएर राखेको कपडा, प्रभु येशू ख्रीष्टले राखेको कपडाको कारणले गर्दा यो प्रमाण हुन्छ कि उहाँ साँच्चै जिउँदो भएर उठ्नु भएको छ। करिबन 500 भन्दा बढी मानिसहरूले हेर्दा हेर्दै हेर्दा हेर्दै उहाँ स्वर्ग उचालिएर लगिनु भएको हो। अनि यो साँचो कुरा हो। हालेलुया। यो ख्यालठट्टाको कुरो होइन, यो मानिसले कल्पना गरेर भनेको कुरा होइन, यो सत्य कुरा हो। हालेलुया। साँचो अनि सत्य कुरालाई विश्वास गरेका छौँ हामीले, उहाँको वचनलाई पालन गरेका छौँ। हालेलुया। थाहा छ, अबको युगहरू यस्तो समयमा जाँदैछ, परमेश्वरको वचनलाई भन्दा पनि गुगललाई विश्वास गर्ने संसार बनिँदैछ। परमेश्वरको जिउँदो वचन र साक्षीको वचनलाई भरोसा गर्नुभन्दा पनि गुगललाई मान्छेहरूले आफ्नो सर्वश्रेष्ठ ठानिरहेको अवस्था छ। गुगलले धेरै कुरामा मानिसहरूलाई फिजिकल जीवनमा सहायता गरेको अवस्था छ अहिलेको युगमा, तर आत्माको जीवनमा अनि आत्मिकी कुरामा त्यसले चाहिँ कहिले पनि सहायता गर्नु सक्दैन गुगलले। यदि आत्माको कुरा र सर्वोच्च परमेश्वरको वचनको कुरालाई सहायता गर्नुहुन्छ भने चाहिँ उनै जीवित प्रभु येशू ख्रीष्टको आत्मा, यानि कि ख्रीष्टको नाउँमा आउनुहुने जिउँदो परमेश्वरको आत्माले मात्रै हाम्रो आत्मालाई सान्त्वना दिने अनि सन्तुष्ट दिने परमेश्वरको जीवित आत्मा मात्रै हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँको आत्माले हामीलाई भरपुरीमा डोर्याउनुहुन्छ, उहाँको आत्माले हामीलाई उहाँको शक्तिमा डोर्याउनुहुन्छ। हालेलुया। जबसम्म उहाँको वचन हामीसँग हुनुहुन्छ तबसम्म हामी कुनै थोकमा पनि डराउनु पर्दैन, हामी कुनै थोकदेखि पनि लुक्नु पर्दैन। उहाँको वचनले हामीलाई डोर्याएको हुन्छ, उहाँको वचनले हामीलाई शक्तिशाली तुल्याएको हुन्छ। हालेलुया। किनकि पवित्र वचनमा यसरी लेखिएको छ, प्रभु येशू ख्रीष्ट वचनलाई पढेर हृदयभित्र राख्नु चाहिँ येशू ख्रीष्टलाई राख्नु हो। हालेलुया, हालेलुया। पवित्र वचनमा यसरी लेखिएको छ कि प्रभु येशू ख्रीष्टले, हालेलुया, उहाँ आत्मामा अभिषेक हुनुभएको कारणले गर्दा दियाबलसबाट पेलिएका रोगीहरूलाई अनि छुटकारा दिँदै दासत्वमा परेकोहरूलाई स्वतन्त्र पार्दै यस पृथ्वीमा हिँड्नु भएको हो।
हालेलुया। जिउँदो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको व्यक्तिहरू हो हामी। हामी मरेको थोकलाई विश्वास गरेको होइन, नबोल्ने मूर्तिलाई हामीले कहिले पनि त्यसलाई विश्वास गरेको होइन। हामीले त जिउँदो अनि साँच्चै अहिलेसम्म पनि काम गर्नुहुने जिउँदो प्रभु येशूलाई विश्वास गरेको व्यक्तिहरू हो हामी। हालेलुया, हालेलुया। उहाँलाई घोषणा गर्नलाई आजको दिन म तपाईँहरूको सामु उपस्थिति र खडा भएको छु। हालेलुया। के कोही व्यक्ति मण्डली आउँदै गर्दा अझ रोगले ग्रसित छ? के कुनै व्यक्ति मण्डली आउँदै गर्दा अझ पनि त्यो दुष्ट दियाबलसले जकडिएको अवस्थामा छ? के कुनै पनि व्यक्ति मण्डली आउँदै गर्दा त्यसलाई अशान्ति अनि फिक्रीले अझसम्म बाँधी राखेको छ? त्यसो कहिले पनि नहोस् प्रियजन हो। मण्डली आउँदाखेरि जिउँदो प्रभु येशू ख्रीष्ट र हिजो काम गर्ने अनि आज काम गर्ने, सदा सर्वदा काम गर्ने प्रभु येशूलाई विश्वास गरेको छौँ हामी, अनि त्यही प्रभु येशू ख्रीष्टको आराधना गर्ने मण्डलीमा छौँ हामी। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दा यस मण्डलीको नाउँ पनि स्वर्गीय परमेश्वर हामीहरूसँग भएको हो। हालेलुया। जिउँदो परमेश्वरलाई बोकी हिँड्ने व्यक्ति हामी हो। हालेलुया। प्रेरितको पुस्तकमा निकाल्नुहोस् त, म तपाईँहरूको सामु वचन पढेर सुनाउँछु। मैले आज अर्कै वचन तयार गरेको, तर म I don't know, मलाई प्रभुको आत्माले अर्कैतिर डोर्याएर लाँदै हुनुहुन्छ। प्रेरितको पुस्तक 4 अध्यायको 12 यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, अरू कसैमा छुटकारा छैन, स्वतन्त्रता छैन, कुनै थोकमा पनि छैन र छँदै छैन पनि। छ भने केवल जिउँदो प्रभु येशू ख्रीष्टमा छ। हालेलुया, हालेलुया। जिउँदो प्रभु येशू ख्रीष्टमा हामीले मुक्ति पाउँछौँ, छुटकारा पाउँछौँ अनि स्वतन्त्रता पाउँछौँ। यहाँ वचनमा यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन, त्यो नाउँ चाहिँ केवल येशू ख्रीष्ट हो। हालेलुया, हालेलुया। ख्रीष्ट येशूको नाउँद्वारा हामीले मुक्ति पाउँछौँ। रोमीको पुस्तक 8 अध्यायमा हामी जाउँ त त्यहाँ के लेखेको छ? रोमीको पुस्तक 8 अध्याय प्रेरितदेखि नै हामी पाउँछौँ। यहाँ प्रेरितको पुस्तक 8 अध्यायको 14 पदमा यसरी लेखिएको छ, यदि हामी प्रभु येशू र उहाँको आत्माले, यानि कि परमेश्वरको आत्माले डोर्याइएका छौँ भने, उहाँको आत्माले हामीलाई सधैँ निर्देशन गरेको छ भनेदेखि चाहिँ प्रियजन हो, हामी चाहिँ परमेश्वरको सन्तान बनेका हुन्छौँ, उहाँको छोराछोरी बनेका हुन्छौँ। यदि हामी प्रोटेक्टेड छौँ भने, यदि हामीमा अशान्ति छैन भने, अशान्तिले बास गरेको छैन भने, यदि हामी सुरक्षाको घेराभित्र हामी छौँ भने, हामी आत्माले डोर्याएका हुन्छौँ। आत्माले हामीलाई सुरक्षित पारेको हुन्छ। मलाई मात्रै होइन, तपाईँहरूलाई पनि, प्रत्येक व्यक्तिलाई सुरक्षित पार्नु भएको हुन्छ। अब ती सुरक्षित भएको व्यक्ति चाहिँ प्रियजन हो, ख्रीष्ट येशूको यानि कि परमेश्वरको सन्तान भएका हुन्छन्। हालेलुया। कसैले पढिदिनुहोस् त 8:14 मा।
किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका।
हेर्नुहोस् त, किनभने सबै जो परमेश्वरको वचनले यानि कि परमेश्वरको आत्माले यानि कि प्रभु येशू ख्रीष्टले डोर्याएका हुन्छन्,
तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
तिनीहरू नै परमेश्वरको सन्तान हुन्। हालेलुया, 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 हालेलुया।
म, सबैजनाले भन्नुहोस् त, म परमेश्वरको सन्तान हुँ। म जिउँदो परमेश्वरको सन्तान हुँ। हालेलुया, हालेलुया। यहाँ वचनमा यसरी लेखिएको छ, यसैको 30 हेऱ्यौँ भनेदेखि चाहिँ जसजसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसजसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहर्याउनु भयो, र जसजसलाई धर्मी ठहर्याउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नु भएको छ। हामी त ख्रिस्ट येशू जस्तो महिमाले भरिपूर्ण हुनुहुन्थ्यो, उहाँ जस्तो हुनुहुन्थ्यो, उहाँले बोलाइएका, उहाँले चुनिएका, उहाँको नाउँलाई ग्रहण गरेका र स्वीकार गरेका व्यक्तिहरू हौँ भनेदेखि प्रियजन हो, हामीलाई उहाँले महिमित बनाउनु भएको छ, हामीलाई महिमाले ढाक्नु भएको छ, हामी सुरक्षित छौँ। अन्धकारको शक्तिले हामीलाई घेर्नु सक्दैन, दुष्टले हामीलाई तल पार्नु सक्दै सक्दैन। दुष्ट चाहिँ हाम्रो पैताला मुनि राखेको छ। हालेलुया। ख्रिस्ट येशू यदि मसँग नहुनु भएको भए दुष्टको विरुद्धमा बोल्न सक्ने मसँग शक्ति पनि हुँदैन, आँट पनि हुँदैन, मेरो मगजै जानु सक्दैन, मेरो मस्तिष्कले कहिले पनि त्यता निर्देशन गर्नु सक्दैन। आज मसँग जिउँदो प्रभु येशू ख्रिस्ट साँच्चै हुनुहुन्छ र म दुष्ट दियाबलसको विरोध गर्छु। थाहा छ बाइबलको वचनमा के लेखिएको छ? पवित्र वचनमा के लेखिएको छ? दुष्ट दियाबलस नरकको योग्यको छ, त्यसको दण्डको आज्ञा भएको छ, त्यो नरकमा पर्नेवाला छ र परिराख्नेछ सदाको निम्ति। तर हामी नरकमा पर्ने व्यक्ति होइन, हामी त अनन्तताको निम्ति छुट्याइसकेको व्यक्ति हो। जब प्रभुको दोस्रो आगमन हुन्छ त्यतिखेर यदि हामी जिउँदै रहेछौँ भने हामी यही शरीरलाई परिवर्तन भएर येशूको साथमा हामी जिउँदै जान्छौँ। यो शरीर परिवर्तन हुन्छ अनि हामी येशूको साथमा जान्छौँ। यो कुरा हो, यो यदि होइन थियो भने येशू ख्रिस्ट पनि मृतकबाट बौरी उठेको होइन। यदि हामी प्रभु येशू ख्रिस्ट मृत्युबाट बौरी उठ्नु भएको हो, इतिहासले साक्षी दिएको हो अनि वचनले साक्षी दिएको हो भन्ने कुरा यदि हामीले साँचो तरिकाले मस्तिष्कमा मात्रै नभएर हृदयमा विश्वास गर्छौँ भने हामी त्यही विश्वासलाई आधार मानेर हामी पनि जिउँदै प्रभु येशूको सामु पुनरुत्थान भएर जानेछौँ प्रभुको दोस्रो आगमन। हालेलुया, हालेलुया, हालेलुया। यदि हामी पुनरुत्थान हुने व्यक्ति हो भने हाम्रो घरमा अशान्ति, परिवार परिवारमा अमेलमिलाप हुँदैन। के हो यस्तो? दुष्ट दियाबलसले हामीलाई कतिसम्म प्रयोग गर्छ। तपाईँ र मैले कति ढोका खोल्ने दुष्ट दियाबलसलाई? दाम्पत्य जीवनमा दुष्ट दियाबलसको निम्ति ढोका खोलिदिएको छ। व्यक्ति व्यक्तिमा दुष्ट दियाबलसको निम्ति ढोका खोलिदिएको छ। दुष्ट दियाबलस त्यत्तिकै त्यति सजिलै तपाईँ र मलाई गिराउन आउँदैन जबसम्म हामीले उसलाई स्वीकृति दिँदैनौँ। सिधै भन्छु, जब हामी गल्ती र पाप गरी पठाउँछौँ तब त्यही पापै हो उसको निम्ति पैतालो राख्ने ठाउँ। जब हामी मिस्टेक बोली पठाउँछौँ, जब हाम्रो मुखको बोलीलाई तैनमा राख्दैनौँ, हामी छाडा बोल्छौँ, त्यही नै हो दुष्ट दियाबलस तपाईँ र मेरो निम्ति त्यसले पाइला टेक्ने ठाउँ। अप्रिय शब्द बोल्छौँ, त्यही हो हाम्रो निम्ति दुष्ट दियाबलसले पाइलो टेक्ने ठाउँ। अप्रिय थोक हेर्छौँ, त्यही नै हो दुष्ट दियाबलसले हाम्रो निम्ति हामीलाई गिराउन लडाउनको निम्ति पाइलो टेक्ने ठाउँ। थाहा छ हेराइमा कतिसम्म शक्ति छ? परमेश्वरले अब्राहमलाई के गर्नुभयो? बाहिर निकाल्नुभयो, हेर आकाशको तारा, तेरो सन्तान म यत्तिकै वृद्धि गरिदिनेछु। अब्राहमले वास्तवमा प्रोफेटिकल्ली उनले अगमबानिक रूपमा त्यो ताराहरू हेर्दै थिए। त्यो ताराहरू हेरेको शक्तिको कारणले गर्दा, हेर्नको त्यो शक्तिको कारणले गर्दा उनको सन्तानमा आज हामी पनि गाभिन पुगेका छौँ। साँच्चै आकाशको तारा जस्तै हामी बनेका छौँ। फेरि अर्को ठाउँमा परमेश्वरको दूतले, यानि कि परमेश्वरले आत्माले उनलाई बलुवाको ठाउँमा लानुभयो अनि बलुवा देखाउनु भयो अनि उनले हेरेको शक्तिको कारणले गर्दाखेरि उनको सन्तान बलुवा जतिकै बनेको छ। अनि हामी पनि त्यही बलुवा सरह हामी गाभिन पुगेका छौँ।
हेराइले त्यतिसम्म फरक पार्छ प्रियजन। तपाईँ र मैले फोनमा के हेर्दैछौँ, तपाईँ र मैले है कस्तो कुरा गर्दैछौँ, के कुरा गर्दैछौँ प्रियजन, यो दुष्ट दियाबलसबाट आउँछ, अन्धकारका शक्तिबाट आउँछ। In the mighty name of Jesus, in the mighty name of Jesus. हरेक शक्तिहरू नष्ट भएको छ। तपाईँ र मलाई पुर्खादेखिको श्राप, पुर्खाको रगतमा भएको त्यो दुष्ट दियाबलसका शक्तिहरू आजसम्म त्यसले हामीलाई छोड्नु सक्दैन। किन सक्दैन? हाम्रो भरोसा र हाम्रो विश्वास प्रभुमा पूर्ण हृदयमा हुनुपर्छ। अझसम्म हामीलाई सपनाहरूमा दुष्ट दियाबलसले आक्रमण गर्छ, अजिङ्गारहरूले खेद्छ। मरेर गएको व्यक्तिहरू हामी दर्शन सपनामा देख्छौँ। वास्तवमै यदि कुनै विश्वासी मरेको छ भने प्रियजन, सत्य कुरा म यही भन्छु, तपाईँको आफ्नो नजिकको बाबा आमा किन नहुनु भएको होस्, तर परमेश्वरको वचन अनुसार यदि प्रभुलाई विश्वास गर्ने कोही व्यक्ति मऱ्यो भने ऊ उसको शान्तिमा हुन्छ, ऊ कहिले पनि जागेर सपनाहरूमा हिँड्दैन। तर यदि तपाईँले देख्नुभयो भने त्यो चाहिँ व्यक्ति तपाईँले देखेको व्यक्ति नभएर त्यो दुष्ट दियाबलस हो। तपाईँलाई भ्रममा पार्न आउँदैछ, तपाईँलाई लडाउनु आउँदैछ। जब जब तपाईँ र मैले त्यो देख्छौँ नि, जिन्दगीमा यस्तो अप्ठ्यारोपना आइपर्छ, यति साह्रो हाम्रो जीवनमा हानि नोक्सानी आउँछ, त्यसले फिजिकली हाम्रो जीवनलाई एट्याक गर्छ। यी सबै दुष्ट दियाबलसको खेल हो। हाम्रा सपनाहरूलाई म येशूको नाउँमा सुरक्षित तुल्याउँदछु। हाम्रा सपनाहरूलाई, हाम्रा दर्शनहरूलाई येशूको नाउँमा म सुरक्षित तुल्याउँदछु। In the mighty name of Jesus. Hallelujah. परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य यहाँनिर वचनमा यसरी लेखिएको छ। म फेरि पनि 8कै, त्यही रोमीको पुस्तक 8:26 यसरी लेखिएको छ, यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। अब हामी कमजोर हुँदै गर्दा जब हामी प्रभु भनेर भन्छौँ भने हामी कमजोरी अवस्थामा, हाम्रो कमजोरी अवस्थामा उहाँले हात उठाउनु, हामीले हात उठाएकोमा उहाँले छप्पै हात समातेर माथिल्लो स्थानमा राख्नुहुन्छ। हालेलुया, हालेलुया। हामी त्यो स्थानमा पुग्न सक्ने व्यक्ति हो। हामी फेरि पनि कमजोरी भएर बसिराख्ने होइन, हामी उहाँमा शक्तिशाली हुने व्यक्ति हो। हालेलुया, हालेलुया। वचनमा यसरी लेखेको छ। अनि म अझै अर्को भर्स पनि म पढ्दैछु। यहाँ वचनमा यसरी लेखिएको छ 10:13, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। हाम्रो कमजोरताहरूमा, हाम्रो दुर्बलताहरूमा, हाम्रो कठिनाइहरूमा यदि हामी छौँ भनेदेखि र प्रभुलाई पुकार्यौँ भनेदेखि प्रियजन हो, प्रभुले हामीलाई उद्धार गर्नुहुनेछ, छुटकारा दिनुहुनेछ। प्रभुलाई पुकार्न छोडेका छौँ हामीले, प्रभुलाई हाम्रो हृदय समर्पण गर्न छोडेका छौँ हामीले। थाहा छ, हामी विश्वासी हुँदै गर्दाखेरि प्रभु विश्वासीको परिवार हो, हामी त प्रभुलाई विश्वास गर्ने, हामी विश्वासी परिवार हो भन्दै गर्दा हामीले नगर्ने कुरा चाहिँ के हो थाहा छ? श्रीमान श्रीमतीको परिवारमा हात समातेर प्रार्थना नगर्ने। कुनै कुनै बेला झुक्केर भए पनि एकचोटि परिवार सबै मिलेर हात समातेर एकअर्कामा भएर, प्रेममा भएर प्रार्थना गरेकै छैन। अहिले मैले सोधेँ भने छैन। प्रभु म र मेरो परिवार तपाईँको हातमा समर्पण गर्छौँ भन्नुपर्ने बाउको हात हुन्छ त्यहाँ, भन्नुपर्ने आमाको ठुलो हात हुन्छ। मेरो छोराछोरीहरू तपाईँले दिनुभएको आशिष हो, यिनीहरूको भविष्य तपाईँलाई थाहा छ भन्नुपर्ने तपाईँ र मैले हो। हात समातेर प्रार्थना गर्नुपर्ने, हामीले हात समातेर प्रार्थना गर्नुपर्छ परिवार परिवारमा, दाम्पत्य जीवनमा। हिजो अस्तिको वचनमा मैले बुद्धिमान र मूर्खको घर बनाएको कुरा मैले पढेर सुनाएको छु। वचन अनुसार परिवारमा वचन छ भनेदेखि प्रियजन त्यो घर शक्तिशाली हुन्छ, कहिले पनि त्यहाँ छुटानाम भन्ने शब्द आउँदैन। तर वचन बेगारको परिवारमा छुटानाम आउने भनेको त्यो नर्मल हो।
प्रार्थना बेगारको जिन्दगीमा छुट्टानामा आउने भनेको त्यो नर्मल हो, किनकि त्यो वचन चाहिँ प्रभु येशू ख्रीष्टको आफ्नै मुखले बोलेको वचन हो। बुद्धिमानले घर चट्टानमा बनायो, चट्टान आफै चाहिँ वचन हो, यानि कि प्रभु येशू ख्रीष्ट आफै हो। यो कुराहरू हामीले बुझ्नुपर्छ प्रियजन। जुन कुरालाई परमेश्वरले हेला गर्नुहुन्छ, घृणा गर्नुहुन्छ, थुक्नुहुन्छ त्यो कुरालाई, अनि हामी चाहिँ त्यसलाई अङ्गीकार गरेर हिँड्छौँ। प्रियजन हो, यो चाहिँ जिउँदो परमेश्वरबाट आएको हुँदै होइन। यो चाहिँ दुष्ट दियाबलसले त्यसको इच्छालाई पुरा गर्नलाई तपाईँ र मलाई प्रयोग गरिराखेको छ। यो कुरा बुझ्नुपर्छ, तपाईँ र मैले जान्नुपर्छ। दियाबलसको प्रयोग नहौ। जुन कुरा परमेश्वरले ओके ठान्नुहुन्न, सही ठान्नुहुन्न, त्यसलाई हामीले कहिले पनि अङ्गीकार गर्नु हुँदैन। प्रियजन, प्रभुको वचनमा यसरी लेखिएको छ, पवित्र आत्माले भरिएको हुनुपर्छ, पवित्र आत्माले भरिनुपर्छ, उहाँको आत्माले डोर्याएको हुनुपर्छ। आत्माले डोर्याएको व्यक्तिले परमेश्वरको वचनको विपरीत कहिले पनि जानु सक्दैन, जानु हुँदैन। अक्रिस्चियन हुँदै गर्दा, प्रभुलाई नचिन्दै गर्दा हुने कुराहरू छुट्टै किसिमको हो। परमेश्वरले सबैलाई धर्मी व्यक्तिलाई चुन्नु भएको होइन। हामीले म पापी हुँ, मैले पाप गरेको रहेछु, म जन्मैको पापी रहेछु भनेर हात उठाएको कारणले गर्दा, हामीले समर्पण, आत्मा समर्पण प्रभुलाई गरेको कारणले गर्दा उहाँले हामीलाई सुरक्षा दिनुभएको हो, उहाँले हामीलाई बचाउनु भएको हो। प्रियजन, हामी त्यही अनुसार जिउन सक्नुपर्छ अनि आत्माले डोर्याएको व्यक्ति हुनुपर्छ। यहाँ वचनमा यसरी पहिलो कोरिन्थीको पुस्तक 6:19 कसैले पढिदिनुहोस् त।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो।
हेर्नुहोस् त, तिमीहरूको शरीर चाहिँ के अरे?
पवित्र आत्मा,
जिउँदो परमेश्वरको आत्माको मन्दिर हो। अनि
जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ।
हेर्नुहोस् त, हामीले पाएको जिउँदो परमेश्वरको आत्मा, हामीले त पाएको आत्मा चाहिँ जिउँदो परमेश्वरबाट पाएको आत्मा हो, परमेश्वरबाट पाएको आत्मा हो। आज मैले बोल्दै गरेको वचन हाम्रो मण्डलीमा मात्रै नभएर प्रत्येक मण्डलीमा पुगोस्, म यही कुरा भन्न चाहन्छु। सबैले सुन्नुपर्छ, सबैले बुझ्नुपर्छ है। यहाँनिर अहिले हामीले बहिनीले पढ्दै गरेको सुन्यौँ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। हाम्रो शरीरै चाहिँ परमेश्वरको आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। हेर्नुहोस् त, जिउँदो परमेश्वरबाट येशूको नाउँमा पाएको आत्मा हामीसँग हुनुहुन्छ। अनि बहिनी त्यहाँदेखि उसो
र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन?
हेर्नुहोस् त,
तिमीहरू स्वयं आफ्नै होइनौ।
हेर्नुहोस् त, र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? यसरी हकार्दैछन्, कराउँदैछन् पावलले कोरिन्थीको मण्डलीलाई, तिमीहरू स्वयं आफ्नै होइनौ। अब हामी आफै आफ्नो होइन, हामी जिउँदो परमेश्वरको आत्माको हो, शक्तिशाली परमेश्वरको हो। अब उहाँको निम्ति जिउने हो, हामी आफ्नो निम्ति होइन, हाम्रो व्यक्तिगत जीवनको भलाइको निम्ति होइन, परमेश्वरको महिमा र प्रशंसाको निम्ति हामी जिउनुपर्छ। हामीले भुलिराखेको कुरा चाहिँ यो छ, हामीलाई वर्तमान युगको इन्टरनेट र गुगलहरूले निर्देशन गरेको चाहिँ फिजिकली जीवनको निम्ति हो, तर स्पिरिचुअली हुँदै होइन। तर यदि हामी ख्रिस्टको आत्मा र ख्रिस्टको नाउँमा आउनुहुने जिउँदो परमेश्वरको आत्माले डोर्याइएका छौँ भने प्रियजन, आत्माकै अनुसार हिँडौँ। उहाँलाई बास गर्ने हृदय ठाउँ बनाइदिउँ, यहाँभित्र ठाउँ बनाऊ, खोजौँ परमेश्वरको आत्मालाई। पिता, म तपाईँको आत्माको उपस्थितिभित्र म आउन चाहन्छु, तपाईँको मन्दिर मेरो हृदयभित्र सृजन होस् भनौँ, कहिले कहिले झुक्केर पनि भनौँ। तर कतिजनालाई म अगमबानिक रूपमा भन्नुपर्छ भने यो कुरा भन्नेकै छैन। हामीले विश्वास गरेको धेरै वर्ष भयो। तपाईँको आत्माको मन्दिर मेरो हृदयलाई बनाउनुहोस् भनेर भन्न सकेकै छैन। विश्वास गरेको निकै वर्ष भइसक्यो। प्रियजन, यहाँ बहिनीले यसरी पढ्नुभयो है, र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। अब 20 पनि म पढ्छु, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हेर्नुहोस् त, येशूको रगत बगेको छ हाम्रो निम्ति। हामीले हाम्रो हातबाट हातमा काँटी ठोकिनु पर्ने थियो, त्यो गाजल काँटी यत्रो यत्रो चडम चडम त्यो काठमा ठोकिनु पर्ने थियो। प्रियजन हो, हाम्रो खुट्टामा त्यो गाजल काँटी नि यस्तो हमरले त्यो डम डम ठोकेर गाडिनु पर्थ्यो, हाम्रो खुट्टालाई छेडेर अनि उता काठ पनि छेडिनु पर्थ्यो हाम्रो। तर प्रभु येशूको छेड्यो। हाम्रा यो पाप सोच्ने मस्तिष्क, हाम्रो यो खराब योजना रच्ने यो मस्तिष्कको कारण चाहिँ हामीले नै पाउनु पर्थ्यो। येशूले कहिले पनि खराब सोच्नु भएन कसैको निम्ति, तर निर्दोष येशूको शिरमा काँडाको मुकुट लाग्यो। हामीमा प्रेम हुनुपर्ने, घृणा, अर्कालाई तुच्छ गर्ने, षड्यन्त्र रच्ने बुद्धि र विवेक हामीमा थियो। हामीमा प्रेम थिएन हृदयभित्र, दुष्ट कर्म र दुष्ट सोच विचारले भरिएको थियो हाम्रो। तर निर्दोष येशूको हृदयभित्र पुग्ने गरी, मुटु छेडिने गरी भाला रोपियो। त्यो भाला येशूको होइन, तपाईँ र मेरो रोपिनु पर्थ्यो। सोच्नुहोस् त एकचोटि, कति साह्रो सित्तैमा छ त्यो ऋण। हाम्रो नि यो ढाड, ढाड पाप बोक्ने ढाड भन्छ। यो चाहिँ पुरानो बेङ्गलोर प्रिन्टको बाइबलमा उद्धृत छ त्यो कुरा। 39 खेप कोर्राको चोट, चर चर छाला चिरा फुटाएर चिरेर भित्रको मासु त्यो कोर्रामा चाहिँ एकचोटि हानेर तान्दा चाहिँ एक पावा मासु निस्किन्थ्यो भन्ने कुरा छ भनाइ। तर 39 खेप हानिएको थियो त्यो कोर्राको चोट, कोर्रा। अनि उहाँको ढाडभित्र साँच्चै चिरा चिरा पारेको थियो प्रियजन हो। त्यो चिरा चिरा पार्दै गर्दाखेरि त्यो रगत बग्ने नसाहरू उहाँको फुटेको थियो, चिरा चिरा भएको थियो। त्यहाँ चिरा चिराबाट त्यो येशूको शरीरमा बगेको त्यो तातो तातो रगत छिर छिर बग्दै निस्किँदै थियो, तपाईँ र मेरो निस्किनु पर्ने ठाउँमा। कस्तो प्रकारले प्रभुलाई विश्वास गरेका छौँ प्रियजन हो, यो विचार गरौँ त। ख्यालटट्टा होइन उहाँको प्रेम, हामीलाई गरेको प्रेम। थाहा छ मानिसहरू कोही यस्ता भएका छन्, प्रभुलाई विश्वास गरेको धेरै भयो, तर यसपालिको दसैँमा त निधारमा रातै टिका पो छ। वास्तवमै तिनीहरूले गुगल र संसारिक थोकहरूलाई भर पारेर उनीहरूले प्रभु येशूमा आएका थिए, चर्चभित्र आएका थिए, प्रभु येशूमा आएका नभनौँ, त्यस्ता व्यक्तिहरू व्यक्तिगत स्वार्थको निम्ति आएका थिए। तर त्यो कुरा नपाउँदाखेरि, फिजिकली स्वार्थ मण्डलीमा नपाउँदाखेरि उनीहरू ब्याकस्लाइड भएर फेरि पनि निधारमा टिका लाउन पुगे। तर त्यो कुरा थिएन। प्रभुलाई विश्वास गर्नु भनेको चाहिँ आत्मामा, हृदयमा अनन्तको निम्ति शान्ति, शक्ति अनि उहाँको उपस्थिति सदाको निम्ति, हामी आफै शक्तिशाली हुनको निम्ति थियो। प्रियजन, यो कुरा छ। प्रियजन, यहाँ वचनमा साँच्चै म यहाँनिर अब तपाईँहरूको सामु मैले पवित्र वचनलाई क्लोज गर्न आँटिहालेँ। यहाँनिर प्रेरितको पुस्तक 10 अध्यायको 38 पदमा यसरी लेखिएको छ, यदि प्रभु येशू, हेर्नुहोस् है, म अर्को कुरा भन्दैछु, यदि प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा बास गर्नुहुन्छ भनेदेखि चाहिँ, जस्तो प्रभु येशू ख्रीष्ट हिजो हुनुहुन्थ्यो आज पनि त्यस्तै हुनुहुन्छ अनि सदा सर्वदाको निम्ति त्यस्तै हुनुहुनेछ। उहाँको कहिले पनि शक्ति घटी भएको छैन, उहाँ कहिले पनि निर्बल हुनुहुन्न।
काम नगर्ने हुनुहुन्न। फिजिकली अहिले हामीले उहाँलाई देख्दैनौँ, तर आत्मामा साँच्चै उहाँ यही भएको अवस्थामा हामी कुनै कुनै बेला प्राप्त गर्छौँ, पाउँछौँ। हालेलुया, हालेलुया। येशूको त्यो साँच्चै महान उपस्थिति, येशूको त्यो साँच्चै महान शक्तिशाली उपस्थिति हामीले कुनै कुनै बेला महसुस गरेका छौँ। यहाँ 38 मा के लेखेको छ थाहा छ? कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। उहाँको जिउँदो परमेश्वर उहाँको साथमा हुनु झैँ हामी पनि हुनुभएको झैँ हामी पनि उहाँ चाहिँ हामीमा साथ, हाम्रो साथमा हुनुभएको जस्तै भएर हामी पनि हुनुपर्छ। हालेलुया। प्रभु येशू ख्रीष्ट हामीसँग हुनुभएको जस्तै हामी हुनुपर्छ। प्रियजन हो, उहाँ त दियाबलसबाट पेलिएकाहरूलाई सुकर्म गर्दै, निको पार्दै, छुटकारा पार्दै दिँदै उहाँ यस पृथ्वीमा आउनुभएको थियो, स्वतन्त्र गर्दै। तर हामीलाई चाहिँ अझसम्म संसारको संसारिकताले छोडेको छैन। हामी चाहिँ संसारलाई छोड्नु सकेकै छैन। संसारबाट आएको कुरालाई हामीले अझसम्म अङ्कमाल गरिरहेका छौँ। प्रियजनो, यस्ता कुराहरूबाट हामी जोगिनुपर्छ। जिउँदो परमेश्वरलाई विश्वास गरेको चाहिँ त्यति सजिलै होइन। जस मैले अस्तिको शुक्रबारको राति मैले एउटा दर्शन देख्न पुगेँ। प्रभुले मलाई त्यो दर्शन देखाउनु भयो। कसैले छुटकाराको प्रार्थना गरिरहेको थियो मण्डलीमा, तर छुटकारा हुनु सकिराखेको थिएन। तब परमेश्वरले मेरो मुखमा एउटा वचन हालिदिनु भयो त्यतिखेर। अनि मैले त्यो वचन बोलेँ। जसै मैले त्यो वचन बोलेँ, दुष्ट दियाबलस त्यति नै खेर निस्केर गयो। यो चाहिँ दर्शनको कुरा हो। त्यति नै खेर त्यो व्यक्तिलाई छोडेर गयो अनि तिनी स्वतन्त्र भइन्। तिनी स्वतन्त्र हुँदै गर्दाखेरि ऊ सँगसँगै प्रवेश गरेका मण्डलीमा धेरै त्यो आत्मा थियो, त्यो निको भयो। यो मण्डली होइन, यो मण्डली होइन, त्यो मण्डली अर्कै मण्डली हो। तपाईँहरूलाई म याद दिलाउन चाहन्छु, यो मण्डली होइन, त्यो मण्डली अर्कै मण्डली हो। म त्यो ठाउँमा मलाई प्रभुले प्रवेश गराउनु भएको थियो। हालेलुया। त्यस मण्डलीमा छुटकारा आयो, स्वतन्त्रता आयो, फेरि जिउँदो भएर उठ्यो, फेरि जीवित भएर उठेको छ। अनि त्यो चाहिँ परमेश्वरले त्यो उठाउनलाई दर्शन मार्फत परमेश्वरले मलाई प्रार्थना गर्नलाई अगुवाई गर्नुभयो। हालेलुया, हालेलुया। जीवित परमेश्वरको उपस्थिति अनि उहाँको आत्माले डोर्याएको हामी हुनुपर्छ। उहाँको शक्तिले भरिभरो व्यक्ति हामी हुनुपर्छ। हालेलुया, हालेलुया। हामी थोरै बेर हामी उठ्नेछौँ, हामी प्रभुको अघि जानेछौँ।